काठमाडौँ उपत्यकाका धेरै क्षेत्रमा विद्युतीय तारहरूलाई भूमिगत गर्ने काम 5 वर्षदेखि चलिरहेको छ। विद्युत वितरण प्रणालीलाई अत्याधुनिक र प्रविधि मैत्री बनाउन तारहरू भूमिगत गर्ने काम प्राधिकरणको प्राथमिकतामा छ। तर 3 वर्षभित्रै सकाउनु पर्ने काम विभिन्न कारणले गर्दा समयमै काम सकाउन विद्युत प्राधिकरण चुकेको छ।
नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण प्रणालीलाई अत्याधुनिक र प्रविधि मैत्री बनाउनका लागि काठमाडौँ उपत्यकासहित केही सहरहरूमा तार भूमिगत गर्ने काम गरिरहेको छ। कोभिड-19 को महामारी लगायतका धेरै कारणले बेला बेलामा प्रभावित बनेको काठमाडौँ उपत्यकाको विद्युतीय तारहरू भूमिगत गर्ने काम प्राधिकरणले प्राथमिकतामै राखेको छ। अहिले काठमाडौँ उपत्यकाका धेरै क्षेत्रमा यस सम्बन्धी काम चलिरहेको छ। यसका साथै काठमाडौँ उपत्यका बाहिर चितवनको भरतपुर तथा कास्कीको पोखरा महानगरपालिकामा पनि तार भूमिगत भइरहेको छ। काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणाली निकै अस्तव्यस्त रहेका कारण प्राधिकरणले उच्च प्रविधियुक्त भूमिगत र स्वचालित विद्युत वितरण प्रणाली निर्माण गर्न सुरु गरेको हो, जसका लागि एसियाली विकास ब्याङ्कले 100 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहयोग गरेको छ। काठमाडौँ उपत्यकाको हकमा करिब 80% काम सकिसकेको प्राधिकरणले दावी गरेको छ।
विद्युत प्राधिकरणले विशेष गरेर वितरण लाइन भूमिगत गर्नलाई खास गरी काठमाडौँ जिल्ला, भक्तपुर, ललितपुर तिनवटा जिल्ला, त्यसपछि चितवनको भरतपुर र कास्कीको पोखरा, यो पाँचवटा ठाउँहरूमा भूमिगत गर्ने कार्यहरू गरिरहेको छ र हामीले एसियाली विकास ब्याङ्कबाट ऋण लिएर यो कार्य गरिरहेका छौँ। र आजको अवस्थासम्म आउँदाखेरि करिब करिब हामी 80% प्रगतिमा छौँ। काठमाडौँमा चाहिँ हाम्रो काठमाडौँमा चाहिँ लाई तीन ठाउँमा बाँडेर एउटा काठमाडौँ उत्तर वितरण केन्द्र अन्तर्गतमा भएका, एउटा काठमाडौँ चाहिँ पूर्व दक्षिण, एउटा काठमाडौँ पश्चिम र अर्को ललितपुर र भक्तपुर, त्यो गरिरहेका छौँ। र काठमाडौँको करिब 80% जति सकिने अवस्थामा छ र सम्भवतः हामी 82-83मा यसलाई चाहिँ हामी सक्ने अवस्थामा छौँ।
तार भूमिगत गर्ने क्रममा एकातिर सडक खन्ने क्रम बढेको र त्यसले अस्तव्यस्तता निम्तिएको गुनासो सुनिन थालेको छ भने अर्कोतिर काममा निकै ढिलाइ भएको समेत धेरैको गुनासो छ। काठमाडौँ उपत्यकाकै धेरै स्थानहरूमा तारहरू भूमिगत गर्ने मेसिनहरू राखिएका छन्, तर सडकमा न्यूनतम क्षति हुने र सवारी साधनको आवागमन र पैदल यात्रीलाई असर नपर्ने गरी काम गर्नमा भने प्राधिकरण चुकेको छ। तार भूमिगत गर्दा क्षति पुगेको सडकको मर्मतका लागि प्राधिकरणले खनिने सडक खण्डको अनुमानित लागतको निश्चित प्रतिशत धरौटी राखेर काम गर्दै आएको छ। तर प्राधिकरणले 5 वर्षअघि 3 वर्षभित्रमा सम्पन्न गर्ने भनेर थालेको काम समयमै सकाउनमा भने प्राधिकरण चुकेको छ। अन्तर सरकारी निकायहरूसँगै तालमेल नमिल्दा काम सम्पन्न हुनमा ढिला भएको कुरा स्वयं प्राधिकरणले नै स्वीकार गरेको छ।
अनि डेफिनेटली अब यो कस्तो छ भने अब भूमिगत गर्दाखेरि काहीँ न काहीँ अहिले हामीले त त्यो ड्रिलिङ गर्छौँ होइन, एउटा पोइन्टमा त खन्नै पर्छ। अब त्यो खन्दाखेरि अब स्वाभाविकले अब त्यहाँबाट चाहिँ मकहरू निस्किन्छ होइन, अब त्यहाँ माटो ढुङ्गाहरू निस्किन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब ठाउँ सानो भएको हुनाले त्यहीँ म्यानेज गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा, र कतिपय ठाउँमा ट्राफिकलाई पनि चाहिँ अब समस्या गर्नु भएन, ट्राफिक पनि अब त्यत्तिकै भेहिकलहरू ट्राफिक चल्नु पनि पर्यो। अब त्यसले गर्दाखेरि अब बाटो हिँड्ने मान्छेहरूलाई, आम सवारी साधन प्रयोगकर्ताहरूलाई समस्या त भएको छ। अब तर के भने अब यो भइसकेपछि यसले चाहिँ अर्को पनि सुविधा पाइन्छ भनेर त्यसलाई चाहिँ त्यसरी लिइदिनुपर्छ जस्तो लाग्छ।
सडक खनेर तारहरू भूमिगत गर्दा सर्वसाधारणहरूलाई सास्ती नहोस् भनेर सकेसम्म भित्रभित्रै खन्ने प्रविधिबाटै काम गर्ने भनिए पनि कतिपय स्थानहरूमा ओभरकट गरेर नै तार बिछ्याउने गरिएको छ। प्राधिकरणले उपत्यकाको विद्युत वितरण प्रणालीलाई भूमिगत, सुदृढीकरण र स्वचालित बनाउन पहिलो चरणमा काठमाडौँको रत्न पार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा काम सुरु गरेको थियो। यस्तै दोस्रो चरणमा काठमाडौँका बाँकी स्थान, तेस्रो चरणमा ललितपुर तथा भक्तपुरको सहरी क्षेत्र र चौथो चरणमा पोखरा तथा भरतपुर महानगरपालिका अन्तर्गतका क्षेत्रको वितरण प्रणालीलाई भूमिगत, सुदृढीकरण र स्वचालित गर्ने काम सुरु गरेको हो, जस अन्तर्गत 33 तथा 11,000 भोल्टेज र 400 भोल्टेजको भूमिगत लाइन निर्माणका साथै अप्टिकल फाइबर पनि बिछ्याउने काम भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदी र मिलन थापाका साथमा अर्जुन धामी, काठमाडौँ।